जय जय नवल किशोर, जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यं अर्पयामि हरिप्रियां। तुलसी तं जगन्माता, तुलसी तं जगत्पिता, तुलसी त्वं जगद्धात्री, तुलसी ते नमो नमः, तुलसी ते नमो नमः। समादरणीय भक्तवृन्द, हजुरहरूलाई आज आउँदै गइरहेको जुन ठुली एकादशी छ, कहिले पर्दछ, ठुली एकादशीको दिन कसरी हामीले दिनलाई व्यतीत गर्नुपर्दछ, ती सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। हजुरहरूले हाम्रो फेसबुक पेजमा फलो गर्न नबिर्सिनुहोला। यसै गरी हाम्रो हरि गुरागाई युट्युब आइडीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हरि गुरागाई हजुरहरूले सर्च गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको बारेमा चर्चा गरौँ। ठुली एकादशी कहिले पर्दछ, कहिले व्रत लिने, 2 दिन परेको छ, कसरी लिने व्रत, यी सम्पूर्ण कुराको जानकारी हजुरहरूले हामीहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सर्वप्रथम कार्तिक शुक्ल पक्षको 10 गते र 12 गते एकादशी तिथि पर्दछ। 10 गते र 12 गते एकादशी पर्दछ भने हामीले कुन दिन व्रत बस्ने त भन्दाखेरि यहाँ एउटा चलन छ कि अवैष्णवहरूले अघिल्लो दिन बस्ने र वैष्णवले चाहिँ भोलिपल्ट बस्ने। त्यस्तो हुँदैन। चाहे अवैष्णव चाहे वैष्णव, जसले पनि दशमीले छोएको एकादशी जुन हुन्छ त्यो भनेको दशमी विद्या एकादशी हुन्छ भनेदेखि द्वादशीले छोएको जुन एकादशी छ त्यो एकादशीको व्रत बस्नु अत्यन्त आवश्यक छ। भनिन्छ नि, लाग्दो तिथि छोड्दो व्रत। त यसै कारणले गर्दा हामीहरूले दशमीले छोएको एकादशीको व्रत लिने होइन, द्वादशीले छोएको एकादशीको व्रत लिनु पर्यो। कहिले व्रत बस्ने त भन्दाखेरि यहाँनिर पञ्चाङ्ग निर्णय समिति अनुसार हामीले कुन दिन व्रत बस्नु पर्यो त भन्दा 10 गते बुधबार व्रत बस्ने होइन, 11 गते बिहिबार हामीहरूले व्रत बस्नु पर्यो। यानि कि नोभेम्बर 2020 26 तारिकका दिन हामीहरूले व्रत बस्नु पर्यो भनेर यहाँनिर बताइएको छ। जसले सुख शान्ति समृद्धि ऐश्वर्य र आफ्नो परिवारमा झैझगडा नहोस् भन्ने चाहन्छ भने उसले अवश्यमेव द्वादशीले छोएको एकादशीको व्रत लिनुपर्छ भनेर गुरुजनहरूले बताउनु भएको छ। यसै गरी यो एकादशीको नाम के हो त भन्दाखेरि यहाँनिर बताउनुहुन्छ, यस एकादशीको नाम भनेको हरिबोधनी एकादशी हो। भगवान श्री हरि पातालमा बलिकोमा गएर चाहिँ बलिको राज्यमा 4 वर्ष पर्यन्त पातालमा गएर भगवान द्वारपाल भएर बस्नुभएको थियो भनेदेखि अब यो एकादशीदेखि चाहिँ भगवानले पाताल लोकलाई छोडेर आफ्नो वैकुण्ठमा जाने र वैकुण्ठमा गएर संसारको स्थितिलाई नियन्त्रण, संसारको स्थितिलाई हेर्ने कारणले गर्दाखेरि यसलाई हरिबोधनी एकादशी पनि भनिन्छ, देव उठनी एकादशी पनि भनिन्छ, यसलाई ठुली एकादशी पनि भनिन्छ। यदि हजुरहरूले सबै एकादशीको व्रत बस्नुभएको छ भने त व्रत अवश्य बस्नु पर्यो र कुनै पनि एकादशीको यदि व्रत बस्नुभएको छैन, आजसम्म थाहा पाउनु भएन भने पनि यस एकादशीको व्रत अवश्य बस्नुहोला। यस एकादशीको व्रत अवश्य बस्नुहोला। यसै गरी यस एकादशीको दिन तुलसीको सेवा गर्नु आवश्यक छ। तुलसीको विवाह अझै भनिएको छ, यस एकादशीको दिन तुलसीको विवाह गर्नुपर्दछ। यदि कसैको घरमा कन्याको जन्म भएन भनेदेखि हजुरहरूलाई पनि कन्यादान गर्ने रहर थियो भनेदेखि हजुरहरूले अब निराशा हुनु पर्दैन। यस एकादशीको दिन तुलसी माताको भगवान शालिग्रामको साथमा विवाह गर्ने चलन छ। तुलसी माताको भगवान शालिग्रामको साथमा विवाह गर्ने चलन छ। हजुरहरूले यस एकादशीको दिन तुलसी माताको तुलसीको मोठमा बाँसका लिङ्गाहरू गाडेर, तुलसीको मोठमा एकदम गोबरहरूले लिपेर एकदम सजी सजाउ पारेर यस एकादशीको दिन हजुरहरूले तुलसीको विवाह भगवान शालिग्रामको साथमा गरिदिनुहोला।
यदि सकिन्छ भने त यस दिन हजुरहरूले गुरुहरूलाई बोलाएर तुलसीको षोडशोपचारद्वारा विधिपूर्वक पूजा गर्नुपर्छ। यदि सक्नुहुन्न, घरमा हुनुहुन्छ भने कसरी गर्ने त भन्दा लकडाउनको समय छ, गुरुहरू पनि आउन सक्नुहुन्न अहिले त भने हजुरहरूले ओम तुलसी देव्यै नमः भनेर पाद्य अर्घ आदि तयार गरेर तुलसीको पूजा गर्नुहोला। अनि यसै गरी यहाँनिर बताउनु हाम्रो हिन्दू धर्म सनातन संस्कृति एकदम महत्त्वपूर्ण संस्कृति छ। किनभनेदेखि अब आजदेखि जुन एकादशी त्यो एकादशी दिन एकादशीदेखि हाम्रो चाडबाडहरू पनि सकिँदै गए। हामीले पहिले त नवरात्रमा देवीको उपासना गरेका थियौँ, नवरात्रभरि दसैँमा बडा दसैँ मान्यौँ, त्यसपछि तिहारमा बलिराजाको पूजा गऱ्यौँ, यसै गरी आएर हामीहरूले छैठको पूजा गऱ्यौँ। अब त हाम्रो चाडपर्व पनि सकिँदै गएका छन्। त्यसै कारणले गर्दा हजुरहरूले यस एकादशीको दिन तुलसीको सेवा गर्नु अत्यन्त आवश्यक छ। भनेदेखि हजुरहरूले व्रत कहिले बस्ने भन्दाखेरि हजुरहरूले व्रत चाहे वैष्णव अवैष्णव दुवैजनाले व्रत बस्ने भनेको 11 गते बिहिबारका दिन हजुरहरूले व्रत बस्नुहोला। यसै गरी यस एकादशीको दिन कसरी स्नान गर्ने त? स्नान गर्दाखेरि साबुनको प्रयोग गर्ने नगर्ने हजुरहरूले धेरैजनाले सोध्नु भएको थियो। एकादशीको दिन स्नान गर्दा सकेसम्म साबुनको प्रयोग गर्नु हुँदैन, सकेसम्म साबुनको प्रयोग नगरी स्नान गर्नु पर्यो। अनि अर्को कुरो, एकादशीको दिन हजुरहरूले कसैको एकादशी व्रत बस्दाखेरि जुठो सुतक पर्यो भने के गर्ने भन्दाखेरि गुरुजनहरूले बताउनुहुन्छ, यदि जुठो सुतक परिहाल्यो भने पनि एकादशीको व्रत छोड्न मिलेन। एकादशीको दिन जुठो सुतक परेको छ भने भगवानको पूजा गर्नु भएन, भगवानलाई स्पर्श गर्नु भएन। हजुरहरूले अलग्गै बसेर भगवानको नाम मनमा नै जपेर हजुरहरूले एकादशीको व्रत बस्न सक्नुहुनेछ। अनि कसैलाई एकादशीको दिन यदि मासिक धर्म भयो भनेदेखि के गर्ने भनेर हजुरहरूले सोध्नु भएको थियो धेरैजनाले। यसको पनि जुन जिज्ञासा छ हजुरहरूको जिज्ञासा पनि भेट्नेछ। यदि कसैलाई मासिक भयो भनेदेखि यदि हजुरहरू महिना वर्षमा दुईटा मात्र एकादशीको व्रत गर्ने गर्नुभएको छ, ठूली एकादशी हरि शयनी एकादशी र हरिबोधनीको एकादशीको मात्र व्रत बस्नुहुन्छ भनेदेखि यदि हजुरहरूले दुईटा मात्र व्रत बस्नुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले व्रत नबस्नुहोला। किन भनेदेखि हजुरहरूले व्रत नबस्नुहोला। र यदि कसैले नित्य निरन्तर एकादशीको व्रत बस्दै आउनुभएको छ, कहिले पनि एकादशीको व्रत छोड्नुहुन्न, भगवानको भक्त वैष्णव हुनुहुन्छ भनेदेखि हजुरहरूले चाहिँ एकादशीको व्रत अवश्य बस्नु पर्यो। हजुरहरूले एकादशीको व्रत अवश्य बस्नुहोला। रजस्वला भएको एक दिन दुई दिन जति दिन भए पनि अवश्य बस्नुहोला, तर भगवानको पूजा गर्नु भएन, भगवानको स्पर्श गर्नु भएन, अलग्गै बसेर भगवानको नाम सङ्कीर्तन मनमा नै गरेर यस प्रकारले एकादशीको व्रत बस्नुहोला भनेर यहाँनिर गुरुजनहरूले बताउनु भएको छ। अनि यसै गरी एकादशीको दिन व्रत कसरी बस्ने भन्दा कोही अस्वस्थ हुनुहुन्छ होला, अस्वस्थ हुनुहुन्छ भने हजुरहरूले फलाहार ग्रहण गरेर व्रत बस्न सक्नुहुनेछ। अनि यसै गरी कसैले यदि निर्जल पनि पान नगरिकन व्रत बस्न चाहनुहुन्छ भने हजुरहरूले पनि सक्नुहुनेछ। अस्वस्थ हुनुहुन्छ भनेदेखि के के खाने त एकादशीको दिनमा भन्दाखेरि यहाँ हजुरहरूले सोध्नुभएको थियो मलाई के के खाने त एकादशीको दिन, त्यसको बारेमा पनि म केही चर्चा गर्न गइरहेको छु। एकादशीको दिन फलाहार ग्रहण गर्न सकिन्छ। यसै गरी हामीहरूले फापरको पिठोको रोटी खान सक्छौँ। यसै गरी अनि जौको रोटी पनि खान सकियो। यसै गरी जौको सामाको खिर हुन्छ। यी आदि आदि पदार्थ हामीले एकादशीको दिन ग्रहण गर्न सक्छौँ। काहीँ काहीँ चाहिँ मकै पनि खाने चलन छ र काहीँ काहीँ चाहिँ मकै खाने चलन छैन। यहाँनिर बताउनुहुन्छ कि यदि मकै खाने कि नखाने त भन्दा यदि हजुरको सामर्थ्य छ, शरीरको सामर्थ्य छ भनेदेखि फलाहार ग्रहण गरेर गर्नुहोस् र यदि सामर्थ्य छैन मकैको चामल खानुहुन्छ भने अडिलो हुन्छ चामल, यसै कारणले यदि मकैको चामल खाएर व्रत बस्न चाहनुहुन्छ भने हजुरले मकैको चामल खाएर पनि व्रत बस्न सक्नुहुनेछ। तर सकिन्छ भनेदेखि मकैको चामल नखाएकै राम्रो भनेर धर्मशास्त्रले बताए, गुरुजनहरूले बताउनुहुन्छ। यसै गरी अनि अर्को कुरो एकादशीको व्रत के नखाएर मात्र व्रत हुन्छ त भन्दा नखाएर पनि व्रत हुन्छ, यो भक्तिको पहिलो चरण हो। तर एकादशीको व्रतमा हजुरले मौन व्रत धारण गरेर धेरै नास्तिकहरूसँग, भगवानका निन्दा गर्ने जनहरूसँग पनि कुराकानी गर्नु भएन। अनि कोही नास्तिक छन् तिनीहरूसँग कुराकानी नगर्नु, धेरै नबोल्नु, भगवानको नाम सङ्कीर्तन गरेर तुलसी दामोदरको स्मरण गरेर यस प्रकारले हामीहरूले एकादशीको दिन व्रत बस्नुपर्ने हुन्छ। तुलसीमा जल चढाउने, तुलसीलाई चन्दन अक्षता फुलले संक्षिप्त पूजा गर्ने, अनि पाद्य अर्घले सकिन्छ भने पाद्य अर्घले पूजा गर्ने, भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै तुलसी एकादशीको व्रत बस्नु आवश्यक छ। अनि यसै गरी के एकादशीको दिन नखाएर मात्र व्रत हुन्छ त भन्दा हुँदैन, एकदम प्रेमले व्रत बस्नु पर्यो। हजुरहरूलाई एउटा सुन्दर दृष्टान्त श्रवण गराउँछु, तत्पश्चात म बिदा हुन्छु। एकजना भक्त रहेछन्, सबै उनको सर्वगुण सम्पन्न थिए, तर ज्यादा खान्थे। त दाने दाने पे लिखा है खाने वाला का नाम, ज्यादा खान्थे। हेर्नुहोस् समस्या के भयो भनेदेखि परिवारमा जति पटक भोजन बन्थ्यो त्यति पटक एक्लै चट पारिदिन्थे। त अब परिवारमा समस्या भयो। अब समस्या भइसकेपछि परिवारले घरबाट निकाल्दैछन्। अब धेर खाएपछि के गर्नु, राख्न सकिएन। घरबाट निकाल्दै निकालिदिइसकेपछि यसो घुम्दै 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 गएको त एकजना महात्माको यसो शरीर हेरेको हृष्टपुष्ट छ। महात्मा तुलसीलाई जल चढाउँदै हुनुहुँदो रहेछ। अनि महात्माजीलाई गएर प्रणाम गरे। महात्माजीले भन्नुभयो, बाबु किन आयो भन्दाखेरि यहाँनिर बताउनुहुन्छ, बाबु किन आयो भन्दाखेरि यसो हजुरलाई हेर्दा त हजुरको शरीर त हृष्टपुष्ट छ, खाना चाहिँ बहुत मिल्छ है क्या हो आश्रममा। आश्रममा हुनुहुन्थ्यो, महन्तजीको आश्रम थियो। त महन्तजीले भन्नुभयो 4-5 वटा भण्डारा लाग्छ, खाना त यहाँ त बहुत मिल्छ। त्यसो भने मलाई हजुरको शिष्य बनाउनुहोस् न त, मलाई पनि हजुरको शिष्य बनाउनुहोस् न त भनेर भन्यो। ठिक छ, आऊ मेरो शिष्य बन भनेर भन्नुभयो। ठिक छ। अनि यसै गरी शिष्य बने, शिष्य बनेर बस्दै थिए। महाराज भन्नुहुन्छ त्यहाँ भण्डारा चाहिँ 5वटा भण्डारा लाग्थ्यो अरे। 5वटा भण्डारामा 5 ठाउँमा गएर भ्याउने, जति खाए पनि नगाउने। त त्यस्तो प्रकारले बसिरहेका थिए। एक दिनको कुरा हो, एकादशीको दिन परेछ। एकादशीको दिन परेछ। एकादशीको दिन त अब आश्रममा पनि एकादशी व्रत हुन्छ, भण्डारा बन्दैन। बिहान जप तप तपस्या गरो, अनि तपस्या गरिसकेपछि कतिखेर भण्डारा लाग्छ भनेर पर्खेर बसेछ। 8 बजिसक्यो भण्डारा लाग्दैन, 9 बजिसक्यो भण्डारा लाग्दैन, 10 बजिसक्यो भण्डारा लाग्दैन। भोकले अब खपिसक्नु भएन, किन ज्यादा खान्थ्यो, ज्यादा खाएपछि भोक लाग्छ, त खपिसक्नु भएन। खपिसक्नु नभइसकेपछि महात्माजीसँग गएर सोधो, महात्माजी आज भण्डारा बन्दैन? महात्माजी के आज भण्डारा बन्दैन आश्रममा भन्दा महात्माले भन्नुभयो, बाबु आज त एकादशीको दिन हो, आज त भण्डारा बन्दैन। उसले भन्यो, महात्मा म त आज एकादशीको दिन व्रत बस्न सक्दिनँ, म त खाइनँ भने मेरो त प्राण जान्छ। महात्माले भन्नुभयो, बाबु आज एकादशीको दिन त हुँदैन त भन्दा महात्माजी म त सक्दै सक्दिनँ, मलाई उपाय बताइदिनुहोस् भनिसकेपछि ठिक छ, यदि तिमी एकादशीको व्रत बस्न सक्दैनौ भने यहाँ त तिमीलाई भण्डारा बन्दैन, तर तिमीलाई जति पनि पदार्थ चाहिन्छ, चामल, आँटा, साग सब्जी, पिठो, अनि नुन, तेल, बेसार, खोर्सानी जति थोक चाहिन्छ तिमीले सम्पूर्ण सामग्री लिएर जाऊ, गङ्गाजीको किनारमा गएर तिमीले भोजन बनाएर ग्रहण गर्नु, तर तिमीलाई आश्रममा बन्दैन। त ऊ खुसी भयो, ठिक छ मलाई सामग्रीहरू जुटाइदिनुहोस् भनिसकेपछि दाल, रोटी, आम, चामल सम्पूर्ण थोकको व्यवस्था गरिदिनु भयो। गयो गङ्गाजीको किनारमा गएर अनि भोजन प्रसादी बनायो, गङ्गाजीबाट जल ल्याएर भोजन प्रसादी बनायो। अनि भोजन प्रसादी बनाउनुभन्दा बनाइसकेपछि गुरुजीले भन्नुभएको थियो कि तिमीले भोजन प्रसाद ग्रहण गर, तर तिमीले भोजन प्रसाद ग्रहण गर्नुभन्दा अगाडि भगवान रामलाई भोग लगाएर मात्र भोजन प्रसादी ग्रहण गर्नु भनेर यस प्रकारले बताउनु भएको थियो। त गुरुजीले भनेको वचन सम्झे स्मरण भयो, भोजन प्रसादी तयार भयो, यसरी राखेको छ, सम्पूर्ण सामग्रीहरू सजाएर राखेको छ। अनि भगवान रामको पुकार गर्न लाग्यो, राजा राम आओ रे, प्रभु राम आओ रे, मेरे भोजन का भोग लाओ रे, राजा राम आओ रे, प्रभु राम आओ रे, मेरे भोजन का भोग लाओ रे, राजा राम आओ रे, प्रभु राम आओ रे, मेरे भोजन का भोग लाओ रे, प्रभु मेरे भोजन का भोग लाओ रे भनेर यस प्रकारले भगवानको आराधना गर्न लाग्यो। भगवान राम सीताजीलाई लिएर टुप्लुक्क उपस्थिति हुनुभयो। बोलिए राम सीता भगवानको जय हो। सीताराम भगवान टुप्लुक्क उपस्थित हुनुभयो। जम्मा दुईटा रोटी बनाएको रहेछ, यसो बढिया बढिया हुन्छ नि गजबका, दुईटा रोटी बनाएको रहेछ, एउटा भगवानको लागि र एउटा आफ्नो लागि भनेर दुईटा रोटी बनाएको रहेछ। हेर्नुहोस्, यसो हेर्छ दुईजना हुनुहुन्छ। गुरुजीले त भन्नुभएको थियो रामलाई भोग लगाएर खानु भनेर, त यहाँ राम र सीता दुई दुईजना आउनुभयो त।
घरि रोटीतिर हेर्दो रहेछ, घरि राम सीतातिर हेर्छ, घरि रोटीतिर हेर्छ, घरि राम सीतातिर हेर्छ। त त्यत्रो खाने मान्छे, 5वटा भण्डारा भ्याउने मान्छे, आफै विचार गर्नुहोस् त, 5वटा भण्डारा भ्याउने मान्छे आज जम्मा 2टा रोटी बनाएको छ, त्यही पनि 2जना आउनुभयो। अब कसरी खाने त भन्दाखेरि उसले विचार गर्यो, ठिक छ, यस्तो सुन्दर युगल सरकारको मैले दर्शन प्राप्त गरेँ। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम करकस राम राम, रघुनन्दन रामको मैले दर्शन प्राप्त गरेँ, ठिक छ, प्रसादी हामी मिलेर पाऊँ भनेर भनौँ। भगवान्ले पनि यसो विचार गरेर यसो मुखतिर हेर्नुभयो, बाबु के भयो भक्त भन्दा केही छैन भगवान्, प्रसादी पाऊँ, यति सुन्दर जोडी छ भनेर उनीहरूले त्यो प्रसादलाई बाँडेर ग्रहण गर्नुभयो। अनि भगवान् मुसु मुसु हाँस्दै हाँस्दै अन्तर्ध्यान हुनुभयो। भोलिपल्ट फेरि ऊ आश्रममा गयो र समय बित्दै गयो। फेरि एकादशीको दिन आयो। एकादशीको दिन फेरि गुरुजीलाई गएर हात जोडो, गुरुजी मलाई आज पनि हजुरले पदार्थ सामग्रीहरू दिनु पर्यो भनेर भन्यो। भनिसकेपछि महाराज गुरुजीले चामल, आँटा, दाल, खोर्सानी, पेसार, नुन जति पनि पदार्थ चाहिन्छ ती पदार्थहरू सबै थोक दिनुभयो। पहिलेको भन्दा अलिकति बढाएर मागो योचोटि, गुरुदेव पहिलेको भन्दा अलिकति बढाएर दिनु पर्यो, म अगाइ नभनौँ। गुरुदेवले भन्नुभयो ठिक छ, पहिलेको भन्दा बढाएर लग, भण्डाराको कोही कमी छैन भनेर लिएर गयो। गएर फेरि गङ्गाजीबाट जल ल्याएर सम्पूर्ण पदार्थ तयार गरौँ भगवान्लाई भोग लगाउनका लागि भनेर। अनि पुकार गर्न लाग्यो, भगवान्लाई बोलाउन लाग्यो, राजा राम आओ रे, सिया राम आओ रे, मेरे भोजन का भोग लाओ रे, राजा राम आओ रे, सीता राम आओ रे, मेरे भोजन का भोग लाओ रे, राजा राम आओ रे, सीता राजा राम आओ रे, सीता राम आओ रे, मेरे भोजन का भोग लाओ रे, राजा राम आओ रे, सीता राम आओ रे, मेरे भोजन का भोग लाओ रे। यस प्रकारले भगवानलाई बोलाउन लाग्यो। उसले यो चोटिमा सीता र रामलाई बोलायो। भगवान सीता राम।